लाई आफ्नै एउटा एक दिवसीय तालिममा सहभागी हुने सम्पूर्णमा मेरो न्यानो नमस्कार सहित तपाईँहरूलाई आजको म कार्यक्रम धेरै लामो गर्दिनँ, गर्मी पनि छ अलिकति, तपाईँहरूलाई अलिकति बुझ्ने हिसाबले म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। कार्यक्रम अगाडि बढाउने सन्दर्भमा सर्वप्रथम तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट उठी यो ऋण युवा स्वरोजगार कोषको सहुलियत ऋण तपाईँहरूले किन लिन खोजिरहनु भएको छ र तपाईँहरूको ठेगाना चाहिँ भनिदिनुको लागि अनुरोध गर्दछु।
व्यवसाय चाहिँ यहाँ मोटरसाइकल रिपेयरिङ गर्छु। ठाउँ चाहिँ सराभाग सडक।
यहाँ ऋण तपाईँले लिन खोजिरहनु भएको छ?
हजुर।
ए, त्यही मोटरसाइकल रिपेयरिङको लागि?
हजुर।
नमस्कार, मेरो नाम रौना राजवंशी हो। म धनपालथान 4 र मेरो व्यवसाय यहीँनिर छ, राजवंशी किराना पसल। र यो ऋण लिन म आकर्षक कृषि सहकारी संस्था लिमिटेडबाट ऋण लिन चाहिँ म व्यापार व्यवसायको लागि।
के व्यवसाय?
राजवंशी किराना पसल।
नमस्कार, मेरो नाम सुरेन्द्र कुमार शाह, म किराना पसल 10 वर्षको पनि भइसकेको छ।
नमस्कार, मेरो नाम सुमन मुखिया। नमस्कार, मेरो नाम सुमन मुखिया, धनपालथान 4 वडा नम्बर 4। मेरो किराना पसल छ, व्यवसायको लागि ऋण लिएको छु।
नमस्कार, मेरो नास्ताको पसल छ।
नाम
उत्तम कुमार मुखिया।
ल।
नमस्ते, राजीव यादव। मेरो यहाँ तल कपडा पसल छ।
मेरो घर धनपालथान 2, स्वरोजगार।
कार्यक्रमको दोस्रो सेसन, तपाईँहरूले जेको लागि ऋण लिनलाई कोसिस गर्दै हुनुहुन्छ, यहाँमध्ये सबैले पाउनुहुन्छ भन्ने हुँदैन, किनभने अब जति ऋण आएको छ त्यो अनुसार चाहिँ अब व्यवसायलाई हेरेर उहाँहरूले संस्थाको उहाँहरूले तपाईँहरूलाई दिनुहुनेछ। यसमा चाहिँ के भनेको छ भने उद्यमशील कामहरू, उत्पादनमूलक कामहरू, कृषिलाई अलिकति फोकस गर्ने र सहरी बजारमा चाहिँ जस्तो सिटी रिक्सा, अटो रिक्सा हो, अब वर्कसप हो, मोटरसाइकलको वर्कसप, विभिन्न कुरालाई अलिकति मध्यनजर गर्ने, यो ऋण त्यसलाई प्रवाह गर्ने भन्ने कुरा छ। बाँकी अध्यक्षज्यूले पनि अन्तिममा आफ्नो कुरा राख्नुहुनेछ है। हाम्रो अनिल सर यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले कुरा राख्नुहुनेछ। म तपाईँहरूलाई युवा स्वरोजगार कोष भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा नहुनसक्छ। युवा स्वरोजगार कोष भनेको चाहिँ तपाईँ हाम्रै कोष हो, जुन हामीले जम्मा गरेको पैसा चाहिँ नेपाल सरकारको चाहिँ ब्याङ्कमा जम्मा हुन्छ। त्यसको केही पैसा चाहिँ विपन्न वर्गलाई छुटेको हुन्छ। त्यो विपन्न वर्गको केही पैसा युवा स्वरोजगार कोषले चाहिँ ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्थालाई लगानी गर्दछ त्यो पैसा। यसको स्थापना 2065 सालमा भएको हो, होइन? त्यो कारणले यो पैसामा कतिपयको के हुन्छ भने नेपाल सरकारको पैसा हो, हामीले टाइम टेबलमा दिनु पर्दैन, फर्काउनु पर्दैन भन्ने यो होइन। यो तपाईँ हाम्रै पैसा हो, यसको तपाईँहरूले यो फर्काउनु पर्छ। यसमा के छ भन्दाखेरि यो सहुलियत ऋण कर्जा हो, अरू जस्तो धेरै तपाईँहरूलाई भार नपर्ने ऋण कर्जा हो। यसमा पनि ब्याज तपाईँहरूले तिर्नुपर्छ। यसमा पनि तपाईँहरूले नियमित रूपमा अब कसरी तपाईँहरूले किस्तामा सहकारीले तपाईँहरूलाई त्यो कुरा भन्नु नै हुनेछ। र यहाँ उपस्थित रहनुहुने सबैले यो ऋण पाउँछ भन्ने पनि छ। तपाईँहरूले अलिक विचार गरेर ऋणहरू पनि लिनुहोला, अलिकति बुझ्नुहोला। र यसको युवा स्वरोजगार कोषको उद्देश्य चाहिँ के हो? मेन यसको उद्देश्य भनेको विदेश जाने मान्छेलाई रोक्ने, नम्बर 1 कुरा। आफ्नै देशमा केही गरी खानलाई थोरै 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 पुँजी दिने, जस्तो कममा 30,000, बढीमा 2 लाखभन्दा बेसी तपाईँहरूलाई ऋणीलाई सहकारीले लगानी गर्नु पाउँदैन। त्यो कारणले तपाईँहरूले त्यो अनुसारको व्यवसाय, आफ्नो व्यवसाय कस्तो छ त्यो अनुसारको तपाईँहरूले ऋण लिनु पाउनुहुनेछ। र सहरी बजारको हकमा सिटी रिक्सा, अटो रिक्सा, दुध डेरी, किराना पसल, सानसानो वर्कसपहरू, विभिन्न कामको लागि युवा स्वरोजगार कोषले तपाईँहरूलाई लगानी लाउँछ। र यसको अर्को मूलभूत उद्देश्य भनेको सानसानो व्यवसायलाई चाहिँ को जीवनस्तर उकास्ने, जस्तो साना साना घरेलु उद्योगहरू, मसलाको उद्योगहरू, साना साना चक मैनबत्ती बनाउने, साना साना तपाईँको बङ्गुर पालन भयो, बाख्रा पालन भयो, कुखुरा पालन भयो, गाई पालन भयो, भैँसी पालनहरूमा यसले विशेष गरी लगानी गर्छ। यसको मूलभूत उद्देश्य। र अर्को तपाईँहरूले बुझ्नुपर्ने यसको विशेषता, युवा स्वरोजगार कोषको विशेषता चाहिँ के छ? यसको विशेषता के छ भन्दाखेरि उहाँहरूले कोषबाट, युवा स्वरोजगार कोष सचिवालयबाट उहाँहरूले 4% ब्याजमा चाहिँ यो ऋण लिएको हुन्छ। तपाईँहरूलाई उहाँहरूले 8% ब्याजमा लगाउँछ र तपाईँहरूलाई 8% ब्याजमा लगाएपछि उहाँहरूले सेवा सुविधा लिन पाउनुहुन्न। अरू ऋणमा लिन्छ नि सेवा सुविधा, यो ऋणमा सेवा सुविधा लिन पाउनुहुन्न उहाँहरूले। त्यो तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूलाई सेवा सुविधा अरू कुनै विभिन्न शिक्षक अरू अरू ऋणमा पाउँछ, तर यो ऋण तपाईँहरूले भोलि पाउनुभयो भने यसमा सेवा सुविधा सहकारीले लिन पाउँदैन। यसको विशेषता हो। उहाँहरूले 4%मा लिन्छ, तपाईँहरूलाई 8%मा लाउँछ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, तपाईँहरूलाई ऋण लिइसकेपछि सहकारीले तपाईँहरूलाई किस्ताको कुरा गर्छ, कसरी कसरी किस्ता तिर्ने। त्यो किस्ता तपाईँहरूले नियमित तिरिसकेपछि, तिरेको अन्तिम समयपछि पूर्ण रूपमा तिरिसकेपछि तपाईँहरूले ब्याजको 60% अनुदान पैसा फिर्ता पाउनुहुन्छ। तपाईँहरूले यसको मूलभूत अर्को विशेषतामा तपाईँहरूले त्यो पैसा पाउनुहुन्छ। तर तपाईँहरूले सहकारीले तपाईँहरूलाई किस्ता तोकिदिएको हुन्छ, त्यो किस्तामा दुईवटा पनि किस्ता तपाईँहरूको मिस भयो भने यो ब्याज अनुदान तपाईँहरूले पाउनुहुन्न। यो ब्याज अनुदान चाहिँ कस्तो हुन्छ भने कोषको केन्द्रबाट पनि सरहरू आउनुहुन्छ, हामी जिल्लाको पनि आउँछौँ र यहाँ हाम्रो जिल्लाको संयोजक सर पनि आएर तपाईँहरूलाई हामी त्यो हस्तान्तरण गर्छौँ उहाँहरूलाई राखेर। नम्बर 2 विशेषता। नम्बर 3 विशेषता, यो कोषको पैसा ऋण लिनेको बिमा गरिदिएको हुन्छ। बिमा परियोजनाको पनि बिमा हुन्छ र व्यक्तिको पनि बिमा हुन्छ। तपाईँले किराना पसलको लागि 2 लाख लिनुभयो भने किराना पसलको पनि बिमा हुन्छ, लिने व्यक्तिको पनि बिमा हुन्छ। र बिमाको लाग्ने जुन प्रिमियम खर्च हुन्छ नि, त्यो खर्च नेपाल सरकारले युवा स्वरोजगार मार्फत तपाईँहरूलाई तोकिदिन्छ। यसको मूलभूत विशेषता है। र अर्को कुरा, सहकारीले तपाईँहरूलाई प्रत्येक महिना 400-400 जम्मा गर्ने भनेर एउटा बचत तपाईँहरूको 400-400 दरले ऋणीहरूलाई बचत गराउँछ। त्यो पैसा चाहिँ यसको यो तपाईँहरूले कोषको ऋण तिरिसकेपछि तपाईँहरूको जम्मा पैसा उहाँहरूले फिर्ता दिन्छ। यसको अर्को विशेषता त्यो चाहिँ अनिवार्य उहाँहरूले तपाईँहरूलाई गर्नुहुनेछ। र उहाँहरूले तपाईँहरूलाई ऋण लिइसकेपछि एउटा तपाईँहरूलाई उहाँहरूले ब्यानर दिनुहुनेछ। त्यो ब्यानर चाहिँ तपाईँको लम्बाइ 2 फुट चौडा 1.5 फुटको उहाँहरूले ब्यानर दिनुहुनेछ। त्यो ब्यानर तपाईँहरूलाई ऋणले जो जसले ऋण लिनुहुन्छ, यहाँ सबैले लिन नसक्नुहोला, जो जसले ऋण लिनुहुन्छ उनीहरूले आफ्नो व्यवसायमा त्यो तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्यो भोलि अनुगमनको क्रममा त्यो कुराहरूलाई हुन्छ है। त्यो एउटा पाटो हो। अनि अर्को अब युवा स्वरोजगार कोषको जिल्ला जिल्लाको संयन्त्र कस्तो छ त तपाईँहरूलाई कतिपय थाहालाई थाहा नहोला। युवा स्वरोजगार मोरङको जनसम्पर्क कार्यालय जिल्ला प्रशासन कार्यालयमा छ। त्यो हाम्रो एउटा जनसम्पर्क कार्यालय, तपाईँहरूलाई भोलिको दिनमा केही भयो, सरकारलाई केही भयो, त्यसमा हाम्रो जनसम्पर्क कार्यालय छ। यो जनसम्पर्क कार्यालयको पूर्ण रूपमा कर्जा असुली उपसमिति भनेको छ। त्यसको संयोजक सिडिओ वा सिडिओले तोकेको अधिकृत लेभलको मोरङको संयोजक चाहिँ सहायक सिडिओ साहब हुनुहुन्छ। उहाँको नाम महेश राज तिमसिना हुनुहुन्छ, जसको सदस्य सचिव कर्जा असुली सहजकर्ता म आफै हो र दुईजना युवा उद्यमी हुनुहुन्छ। उहाँ आज विभिन्न कारणले आउनु पाउनु भएन। एकजना जिल्ला समन्वय अधिकारी एलडिओ साहब यसको सदस्य रहन्छ। 5 जनाको मूलभूत यसमा तपाईँहरूको कर्जा असुली सहजकर्ता कर्जा असुली उपसमितिको रूपमा रहेको छ। त्यही कारणले यो पैसा चाहिँ मैले ऋण लिएँ, सहकारीलाई म नतिरौँला, यो सरकारी पैसा भन्ने हुँदैन। अर्को विशेष अर्को कुरा तपाईँहरूले बिमाको कुरा आइहाल्यो, ब्याज अनुदानको कुरा आइहाल्यो, कर्जा व्यवस्थापन शुल्क। अब कर्जा व्यवस्थापन शुल्क भनेर चाहिँ सहकारीको हकमा हुन्छ। त्योभन्दा अगाडि चाहिँ के हुन्छ भने तपाईँहरूले जो जसले ऋण पाउनुहुन्छ उहाँहरूले चाहिँ सहकारीलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनभने उहाँहरूले बहुत दुःख गरेर यो पैसा ल्याएको हुन्छ। किनभने उहाँहरूको 3टा समितिको सञ्चालक समिति, लेखा समिति, कर्जा असुली उपसमितिको चाहिँ जायज यथाहरू चाहिँ कोषले धितोमा राखेको हुन्छ। यहाँ अध्यक्षजी यहीँ हुनुहुन्छ। उहाँहरूको लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, विभिन्न कागजातहरू चाहिँ धितोमा राखेर यो ऋण दिएको हुन्छ। तपाईँहरूले समयमा यो ऋण तिर्नु भएन भने उहाँहरूको त्यो हुन्छ, त्यो कुरालाई चाहिँ कोषले भोलिको दिनमा त्यसलाई कारवाहीको विषयमा लान्छ। त्यही भएर तपाईँहरूले त्यो ऋणलाई चाहिँ अलिकति मध्यनजर गर्नुहोला। अब तपाईँहरू ऋण लिँदै हुनुहुन्छ, ऋण लिइसकेपछि तपाईँहरूले सहकारीमा कस्तो कस्तो कागजातहरू बुझाउने त्यो कुरा पनि तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ। पहिलो भनेको अभिमुखीकरण सम्बन्धी तालिम दिएको जो आज म तपाईँहरूलाई दिँदैछु। यो पछि तपाईँहरूको लगभग एउटा बाटो खुल्यो, तपाईँहरूले अब सहकारीमा ऋण आवेदन गर्न सक्नुहुन्छ। सहकारीको सेयर सदस्य तपाईँहरूमध्ये सबै हुनुहुन्छ नै होला। उहाँले सेयर सदस्य बाहेक अरूलाई यो ऋण प्रदान गरिँदैन, उहाँलाई थाहा होला हजुरलाई, होइन? अनि नागरिकताको प्रमाणपत्र, त्यसपछि आफूले गर्न चाहेको व्यवसायको व्यावसायिक परियोजनाको विवरण, के गर्न किराना पछि के गर्न खोजिरहनु भएको छ त्यसको विवरण उहाँ संस्थाले तपाईँहरूलाई भन्नुहुन्छ। र आफू र एका घर परिवारको सम्पत्ति विवरण, आफू र एका घर परिवार आफ्नो छैन भने घर परिवारको केही न केही लालपूर्जा केही न केही राख्ने वा त्यो कुराहरू उहाँले भन्नुहुन्छ। र अर्को ऋण दिँदा एका घर परिवारको तमसुमा साक्षी बसी जमानी बस्नुपर्नेछ भनेको मतलब कुरा बुझ्नुभयो। यसको मतलब के भने श्रीमानले ऋण लिँदैछ भने सहकारीबाट श्रीमतीले पनि त्यहाँ साक्षीमा बस्नुपर्ने हो, मेरो श्रीमानले चाहिँ लिँदै हुनुहुन्छ भनेर बस्नुपर्ने हुन्छ। त्यो कुरा सहकारीले तपाईँहरूलाई गर्नुहुनेछ। कर्जा तोकेको समयमा तपाईँहरूले असुल उपर नभएमा के हुन्छ त्यो पनि सर्ट सर्टमा एक दुईवटा बुँदा भन्छु, धेरै भन्दिनँ। उहाँहरूले सहकारीले तपाईँहरूलाई कर्जा दिन्छ, त्यो कर्जा तपाईँहरूले तिर्नु भएन भने तपाईँहरूलाई के हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूको कोही पढ्ने विद्यार्थी छ भने उसको शैक्षिक पश्चातको प्रमाणपत्र रोकिनेछ, कालो सूचीमा सूचीकृत हुनेछ र विभिन्न जायदाद सम्पत्तिहरू पनि रोक्नेछ। उहाँहरूले तपाईँहरूलाई एक दुईचोटि तगेदा गर्छ, भएन भने हामीसँग सम्पर्क गर्छ, हामीले त्यो अनुसारको कदम चाल्छौँ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ यो ऋणलाई चाहिँ आफ्नै ऋण भनेर सोचेर चाहिँ नियमित रूपमा यो ऋण तिर्नुहोला भन्ने प्रदान गरिने तालिमहरू चाहिँ यो आजको कार्यक्रम अभिमुखीकरण तालिम, यो चाहिँ तपाईँहरूले ऋणभन्दा अगाडि तालिम हो, कोषैले दिने। त्यसपछि अनुशिक्षण सम्बन्धी तालिम उहाँहरूले गएर लिइसक्नुभयो उहाँ। त्यसपछि क्षमता अभिवृद्धि सम्बन्धी तालिम आउँछ, यो तपाईँहरूले ऋण लिएपछि त्यसपछि क्षमता अभिवृद्धि सम्बन्धी तालिमहरू हामीले प्रदान गर्दछौँ। र अर्को सिपमूलक तालिमहरू, जो जसले जे जे व्यवसायको लागि ऋण लिँदै हुन्छ त्यही व्यवसाय अनुसारको सिपमूलक तालिम पनि युवा स्वरोजगार कोषले दिन्छ। धेरै लामो भाषणले पनि केही हुनेवाला छैन, सर्टकट बुझ्नुपर्ने कुरा। युवा स्वरोजगार कोषको चाहिँ केन्द्रको चाहिँ सचिवालयको अध्यक्ष युवा तथा खेलकुद मन्त्री महेश जङ, कार्यकारी निर्देशकको रूपमा विश्वमोहन अधिकारी सर माथि सचिवालयमा हुनुहुन्छ, युवा स्वरोजगार कोषको सचिवालयमा हुनुहुन्छ। त्यही कारणले तपाईँहरूले यो संस्थाबाट जुन ऋण लिँदै हुनुहुन्छ त्यो ऋणलाई पनि तपाईँहरूले सदुपयोग गर्नुहोला। र संस्थाले पनि ऋण दिँदा अलिकति मान्छेलाई छनौट गरेर जुन मान्छेलाई ऋणको आवश्यक छ त्यो मान्छेलाई मात्रै ऋण प्रवाह गर्नुहोला। र ऋण लिएपछि तपाईँहरूले चाहिँ जीवनस्तर तपाईँहरूको अलिकति बढोस्। हिजो 2 रुपियाँ कमाउनुहुन्थ्यो भने आज गएर 5 रुपियाँ कमाउने हुनुहोस्। तपाईँहरूको त्यो हिसाबले चाहिँ ऋण प्रवाह गर्न अनुरोध गर्दै आजको यस एक दिवसीय अभिमुखीकरण तालिममा मलाई बोलाई मेरो दुई शब्द राख्नु दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै बाँकी केही कुराहरू अध्यक्षज्यूले पनि राख्नुहुनेछ। अध्यक्षज्यूले कुरा राखिसकेपछि तपाईँहरूको मनमा लागेको कुरा, युवा स्वरोजगारको विषयमा कुरा, ऋणको कुरा पनि राखिदिनको लागि अनुरोध गर्दै अहिलेलाई म आफ्नो शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
उहाँले हाम्रो आजको यस युवा स्वरोजगारको रकम कसले पाउने र कसरी पाउने भन्ने कुराहरूको जानकारी गराउँदै उहाँ गइसक्नुभएको छ। त्यसै गरी अब हाम्रो संस्थाको तर्फबाट सञ्चालक समितिका अध्यक्ष श्री अनिल कुमारजीलाई आफ्नो संस्थाको तर्फबाट केही कुराहरू राखिदिनुको लागि म हार्दिक अनुरोध।
ज्यू, यस युवा तथा साना व्यवसाय स्वरोजगार अभिमुखी तालिम एक दिने तालिमका प्रमुख अतिथि पूर्ण दाहाल सरज्यू, तालिमका हाम्रा पत्रकार सुशील यादव सरज्यू, यसै एक दिने तालिमका हाम्रा सञ्चालक समितिका सम्पूर्ण सञ्चालक समितिज्यू तथा यसै सञ्चालक लेखा समितिका संयोजक तथा सदस्य साथीहरू तथा यसै संस्थाका ऋण उपसमितिका संयोजक तथा सदस्य साथी मित्रहरू र यहाँ एक दिने तालिममा पाउनुभएका हाम्रा ऋण लिने एक दिने सम्पूर्ण महानुभाव साथीहरू, आज जुन हामी एक दिने तालिममा सर उहाँ अभिमुखी तालिमका उहाँ सहजकर्ता, ऋण असुली सहजकर्ता हाम्रा पूर्ण दाहाल सरले धेरै कुराहरू यो ऋण कसरी आयो, यो ऋण कसरी सदुपयोग गर्नुहुन्छ भन्ने बारेमा उहाँले हामीलाई सम्पूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। तथापि हामी उहाँका कुराहरूमा ऋण भनेको धेरै नै कठिनाइ कुरा हो, ऋणलाई कसरी सदुपयोग गर्ने त्यसको बारेमा उहाँले कुरा राखेर जानुभयो र त्यो कुरा हामी सम्पूर्ण ऋणीहरू तथा सञ्चालक समितिहरूले यो आएको ऋणलाई कसरी सदुपयोग गर्ने त्यसलाई बारेमा हामी धेरै गम्भीर भएर हामी बुझ्नुपर्ने कुरा छ। र हाम्रा जुन ऋण साथीहरूले जुन ऋण माग गरेको छ, हामी यो ऋण भनेको यो जुन आएको साना युवा स्वरोजगारबाट आएको रकमलाई हामी कृषि तथा पशुपालन, माछा पालन तथा साना व्यवसायलाई हामी ऋण दिने हाम्रो सम्झौता भएको छ र हामी नै यो ऋणलाई धेरै नै सदुपयोग गरेर जानुपर्छ। किनभने हामी आज दुरुपयोग गऱ्यौँ भने हाम्रो सञ्चालक समिति, ऋण समिति धेरै कुरामा अप्ठ्यारो पर्छौँ। त्यसैले हामी यो ऋण धेरै नै बुझेर अनुगमन गरेर मात्रै हामी ऋण लगाउँछौँ। यो ऋणलाई हामी सदुपयोग गरेर आगामी दिनमा जुन साना युवा स्वरोजगारबाट हामीले अहिले प्रथमचोटि यो ऋण दिएको छ, त्यसलाई राम्रोसँग हामी व्यवस्थामा ल्याउँछौँ, व्यवहारमा पनि ल्याउँछौँ, सञ्चालनमा पनि ल्याउँछौँ। यो ऋण गरेर फेरि आगामी दिनमा हाम्रा साना युवा स्वरोजगारबाट हामी ऋण फेरि माग गर्छौँ। प्रथम यो ऋणलाई सहयोग, यो आजको ऋणलाई हामी राम्रोसँग व्यवस्थापन गरियो भने हामीले भोलिको दिनमा फेरि नै सहयोग गर्नेछ भन्दै आगामी दिनमा साथीहरू, अबको दिनमा हामी भोलि नै पर्सि बसेर यो ऋणलाई कसरी सञ्चालन समिति हामी बस्छौँ, ऋण समिति बस्छौँ, उपसमिति, लेखा समिति बस्छौँ। यो ऋणलाई हामीले पहिलो अनुगमन गरेर आवश्यक पर्ने गरी हामी यो ऋण लगाउँछौँ भन्दै आफ्नो यो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद। जय होस्।
संस्थाको अध्यक्षले हाम्रो ऋण लगानी, ऋण प्रवाह, ऋण कसरी गर्ने र कसरी समयमा असुली गर्ने भन्ने कुराहरू को अवगत गराएर जानुभएछ। र अब यहाँ हामी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यसबारेमा केही जिज्ञासा छ भने आफ्ना कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु।